मात्रै ठुलो कुरो होइन, जन्माउनु मात्रै ठुलो कुरो होइन, होइन? लालन पालन गर्नु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, हुर्काउनु ठुलो कुरो भने जस्तो। लु लु छिटो गर्नु, छिटो आउनु। 15 मिनटै 15 मिनट, अब 15 मिनटमा सक्ने, अनि 16औं मिनटदेखि 1 घन्टा जति चान्स हुन्छ होला। के अब?
यहाँको काम भनेर अनि हामी चाहिँ मेडिटेसन गर्न जान लागिरहेको छौँ दुर्गाको साइडमा भएर। अनि बोलाउनु भयो, त्यो बोलाउनु बित्तिकै आगोबाटै फर्केर आएर यहाँ काम गर्न लागेको, मतलब रमाइलो।
तपाईँहरू यसरी
थाहा छैन त्यो पनि, दुईजना मात्रै थाहा छ लिडर, बालेन सर र हर्क सर मात्रै थाहा छ, अरू
भन्नु, नगरपालिकाको मेयर बालेन शाहज्यू पनि थाहा नै छ। हाम्रो देशको राष्ट्रपति चाहिँ को हुनुहुन्छ?
त्यो चाहिँ थाहा छैन।
प्रेसिडेन्ट,
थाहा छैन।
प्राइम मिनिस्टर चाहिँ थाहा छ।
ए तपाईँले दुई शब्दमा हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ?
Hardworking, creative, cooperative,
cooperative.
good leader.
Compare Harka साम्पाङज्यूलाई compare गर्नु भयो भने को को नेतासँग कम्पेयर गर्नुहुन्छ? नेसनल, इन्टरनेसनल?
कोहीसँग पनि।
क्वेसन गरिदिनु। अर्को सायद आजको अन्तिम जाली हुनुपर्छ यो। ल अब यो एकैछिनमा 15 मिनटमा यो भरिन्छ। अब हुनुहुन्छ?
म त सिक्किमको।
ए सिक्किमदेखि आउनुभएको?
हजुर, म अस्ति सोमबार 2 तारिक आएको।
कहिले आउनुभएको?
यहाँ चाहिँ आजै नै आइपुगेको।
ए आजै आइपुग्नु।
हजुर,
भनेपछि यहाँ घुम्ने सिलसिलामा?
मेरो बाबाको आँखा अपरेसन पनि थियो, अपरेसन गर्दै बिर्तामोडमा थियो, अपरेसन गर्दै यसो घुमेर जाउँ न हौ भनेर।
हजुर। ए बिर्तामोडसम्म आउनु भएको थियो, अनि धरानसम्म चाहिँ केले तान्यो तपाईँलाई फेरि?
हजुर, खासै यता यहाँ जुन यो जग्गा छ नि यसकै लागि।
हजुर। ए यो श्रमदान गर्नैकै लागि, स्पेसल श्रमदान गर्नैको लागि धरान चाहिँ, अरू उद्देश्य के आएछन्?
हजुर हजुर, यो सामानकै लागि। हजुर हजुर।
ल हेर्नुहोस् हाम्रो मेयर साहब खाली खुट्टै हिँडिराख्नु भएको छ, खाली खुट्टै खाली खुट्टै। ल हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस् त बिहारदेखि आएर पनि उहाँहरूले चाहिँ एकदम श्रमदानमा जोइन गर्ने इच्छा राख्नुभयो। र आज बिहान लगाइसक्यो ग्याबिङ वालमाथि चढेर म फेरि यो इभिनिङ टाइममा भइरहेको पारिपट्टिको ग्याबिङ वाल देखाइरहेछु। दर्शकवृन्दहरू, तपाईँहरू सञ्जीव दास भ्लग हेर्दै जानुहोला। यस्ता भिडियोहरू निरन्तर रूपमा आइरहन्छन्। धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस् यो ग्याबिङ वालले किन लगाइएको भन्ने होला। ठ्याक्कै तपाईँले यो यसको दायाँपट्टि देख्नुहुने यो आरा धरान क्षेत्रलाई संरक्षण गर्नको लागि, हुन त यो संरक्षित ठाउँ नै छ पोहोर परारदेखि यो दह्रो ग्याबिङ वाल आएकोले फेरि आउने बर्सातको समयमा यो अझ बढी सुरक्षित होस् भनेर यो फेरि ग्याबिङ वाल लगाइएको हो। र यसरी पर्यटकहरू विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ। हजुरहरू पनि जोइन हुन सक्नुहुन्छ श्रमदानमा। श्रमदानमा जोइन हुन सक्नुहुन्छ, श्रमदानमा जोइन हुन सक्नुहुन्छ तपाईँहरू।
ज्वाइन होने के लिए बोल रहे ओके।
यस यस ओके। कहाँबाट, कहाँ से आ रहा है?
बिहार से।
बिहार। बिहार।
हाँ, इधर मेरा दोस्त है।
नेपाली बुझ्नुहुन्छ?
नहीं, please tell me Hindi या English.
नहीं Hindi, English. Where you come from?
Bihar, Madhubani, Madhubani.
Bihar. In Dharan we are going to labor donation to build up this like this wall. Today we have completed this.
Yeah.
Yes. You can join also if you want to donate your labor, then you can join there. From Bihar. ल हेर्नुहोस् त बिहारबाट आउने साथीहरू पनि अब you can join just for your experience, please you can join. मैले चाहिँ उहाँहरूलाई भने, उहाँहरू नेपाली अलि बुझ्नुहुन्न रहेछ, म अलि हिन्दी बोल्न नजान्ने भएकोले उहाँहरूलाई चाहिँ हल्का रिक्वेस्ट गर्नु बित्तिकै उहाँहरू श्रमदान गर्न झर्नुभयो र उहाँ केही सोधपुछ पनि गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी धरानमा श्रमदान भइरहेको छ। हजुरहरू Sanjeev Das vlog like share subscribe गर्दै गर्नुहोला। यस्ता विभिन्न सचेतनामूलक भिडियोहरू मात्रै मेरो भ्लगमा प्राय आइरहन्छन्। लागु औषध दुर्व्यसन सम्बन्धी, त्यसै गरी सरसफाइ सम्बन्धी, त्यसै गरी यस्ता श्रमदानका गतिविधिहरू र सामाजिक विकृति विसङ्गतिका विरुद्धमा लड्न सक्ने क्षमता राख्दै तपाईँलाई यो भ्लग हेर्नको लागि पनि म अनुरोध गर्दछु। ल हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेको छ। ल बिहारदेखि आउनुभएका हाम्रो साथीहरू पनि जोइन भइसक्नु भएको छ बिहारदेखि। बिहार है, उहाँहरू घुम्न आउनुभएको हो, तर उहाँहरू अहिले जस्ट श्रमदानको फिलिङ्स लिनु हुँदैछ। धरानमा श्रमदान यसरी भइरहेछ भन्ने कुरा जानकारी उहाँहरूले विभिन्न मिडियाबाट पाउनु भएर आउनु भएको छ। लु एक्साइटेड भएर उहाँ चाहिँ खोलामै जानुभयो। हाम्रो रातो भेस्ट आउनुहुने बिहारबाट आउनुहुने साथी र यता अरू साथीहरू जुन यो निलो भेस्ट लगाउने साथीहरू चाहिँ यहाँ ढुङ्गा टिप्दै हुनुहुन्छ। ल हेर्नुहोस्, बिहारबाट पनि आइराख्नु भएको छ। बिहार
जस्तो विद्यार्थी सबै सर्कलमा त धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँदेखि म्यासेज छोड्नु पर्यो भने के भन्नुहुन्छ? तपाईँदेखि सुरु गर्नुहोस् न।
म चाहिँ के भन्छु भने अब होइन, म चाहिँ साथीहरूलाई के भन्छु भने तिमीहरू पनि आऊ, एकताल गर, पछि अब धरान, अब हामी त सबै धरानको त हुन्न, बाहिरबाट आएको हुन्छ। अनि के हुन्छ भने अब पछि धरान भनेपछि ए अँ ओसो पार्क भनेर त्यो चाहिँ एउटा याद हुन्छ क्या, किनभने हामीले अब त्यहाँनिर अलिकति केही न काम त गरेको थियौँ नि त। अनि किन भन्छ आऊ गर, मेमोरिज क्रिएट गर। अनि
तपाईँहरू विद्यार्थी हुनुहुन्छ होइन, केही पोलिटिक्स नलेज त राख्नु पनि पर्छ। तपाईँहरूलाई धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यू त थाहा नै छ, काठमाडौँ महानगर राष्ट्रपति प्रधानमन्त्रीको नाम थाहा नहुनुमा चाहिँ के छ विशेष गरेर?
इन्ट्रेस्ट नभएर
इन्ट्रेस्ट नभएर पनि हो मेन त, अब पोलिटिक्समा इन्ट्रेस्ट पनि छैन फेरि। अब
कस्तो सुनेको भएर पनि होला, अब त्यसलाई केही गर्नुभएको छैन, देशको लागि कहिले केही गर्नुभएको छैन, त्यो सानैदेखि सुन्दा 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 होला।
ए भनेपछि शीर्ष नेताज्यूहरूले चाहिँ आम नागरिकको लागि त्यति धेरै राम्रो काम गर्नु भएन तपाईँको विचारमा, त्यही भएर पनि थाहा हुन जरुरी नभएको हो।
होइन, अहिले यसो मलाई त त्यस्तो भन्नै मिल्दैन। म अहिले म जन्मेको कति पनि वर्ष भएको छैन, त्यस्तै भन्ने भने त उहाँहरूको कन्ट्रिब्युसन होला छैन भन्दैन, तर अब म अहिले भइकन चाहिँ खासै देखेको नदेखेको भएर चाहिँ त्यो बाटो जाने भन्छ जहिले घरमा कि उनीहरूले केही गरेन गर्छ पनि के भनेको त्यो सुनेर होला, सबै सोसाइटीको त्यो वर्ड्स विचार सुनेर होला, खै थाहा भएन।
भनेपछि हजुरहरूलाई यो देशको दुईजना व्यक्तिको नाम छ, मेयर हर्क साम्पाङ र मेयर बालेन शाह, त्यो बाहेक अरू थाहा छैन। उहाँले भन्नुहोस् न, म्यासेज छोडिदिनुहोस् तपाईँले। अब अन्तिममा उहाँले छोडिहाल्नुभयो, तपाईँ चाहिँ के भन्नुहुन्छ?
ल ल ल ल छिटो छिटो छिटो। अनि
बोल्नुभएन।
तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी चाहिँ हात्तीसार कलेजबाट,
हात्तीसार घर धरानी कि बाहिर?
साथीलाई के भन्नुहुन्छ?
होइन बाहिरै हो।
के भन्नुहुन्न?
आज चाहिँ कस्तो के थियो भने हाम्रो यहीँ तल सत्य साई स्कुलमा न्युट्रिसनल अवेरनेस प्रोग्राम थियो लियोबाट, अनि त्यहाँनिर सकेर अब यहाँसम्म आयौँ, ओसो पनि जाउँ न भनेर आएको मात्र हो।
ए आज भनेपछि आज घुम्न। हजुर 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 हजुर। ए अँ, त्यो चाहिँ उसो भन्दा नि अहिले सम संस्कृति पार्क। हजुर भनेपछि तपाईँहरू हात्तीसार अहिले कुन कुन लेभल पढ्दै हुनुहुन्छ?
जाऊँ न भनेर। अनि अहिले म चाहिँ थर्ड सेमिस्टर हो, सेकेन्ड इयर, Nutrition and life.
यो कुनमा? Nutrition and ए भनेपछि तपाईँहरूले अहिले अलिकति यहाँ कुरा सुन्दाखेरि धरानको मेयर हर्क साम्पाङ र काठमाडौँको मेयर बालेन शाहको नाम मात्रै थाहा छ, अहिलेको प्राइम मिनिस्टर पनि थाहा छैन, अनि प्रेसिडेन्ट पनि थाहा छैन।
ल तपाईँहरूलाई विचारको लागि धेरै धेरै धन्यवाद।
ब्याचलर तपाईँ अब के अरे थर्ड सेमेस्टर पुगिसक्नुभयो, किन त्यस्तो भएको होला?
अब कस्तो भन्दा मेन अघि पनि भने होइन, अब यस्तो पोलिटिक्समा इन्ट्रेस्ट पनि छैन मेन त।
हजुर, होइन यो पोलिटिक्स जानिराख्नु पर्ने कुरा होइन।
अनि होइन त्यही पनि त अब
एउटा प्रधानमन्त्री र राष्ट्रपति त हाम्रो देशको अभिभावक हो नि। तपाईँहरू ब्याचलर पढ्ने स्टुडेन्टलाई त थाहा हुनुपर्ने हो। हर्क साम्पाङ चिन्नुहुन्छ? हर्क साम्पाङ चाहिँ यहाँ नआउँदा पनि चिन्नुहुन्थ्यो?
होइन नि, अब जब मेयर भएर आउनुभयो अनि त्यसपछि हो नि त, अब जस्तै अब होइन, अब हाम्रो प्राइम मिनिस्टर प्रेसिडेन्ट चेन्ज हुनुभएको छ होला, तर थाहा नै छैन क्या अब उहाँहरूको केही उयो नै अब सुनेको पनि छुइनँ अहिलेसम्म।
हो, त्यसपछि भन्नुहोस् न, भन्नुहोस्। चेन्ज फेरि 3 मन्थ्स 6 मन्थ्समा त फेरि प्राइम मिनिस्टर चेन्ज पनि भइरहन्छ नेपालको, कन्फ्युज पनि हुन्छ होइन त, त्यो कारणले पनि होला।
त्यही भएर हो क्या।
र एक दुईजना ठुला नेताहरूको नाम त थाहा होला नि त नेपालको, भनिदिनुहोस् न, नलजाइ भनिदिनुहोस्।
अब को भन्नु, सुनेको छु केपी ओली होइन जस्तै भयो।
सुन्नु भएको छ नि, जस्तै हर्क साम्पाङ, बालेन शाह बाइक, केपी ओली,
अनि अब यो रिसेन्टभन्दा अगाडिको जस्तै हाम्रो प्रेसिडेन्ट विद्यादेवी भण्डारी डक्टर होइन, अनि त्यस पछाडि त्योभन्दा अगाडिको सुरुको डाक्टर राम बरण यादव भयो जस्तै, अनि प्रचण्ड, यति नै हो।
यादव,
अरू त
अनि अहिलेको लाइक के अरे प्रेजेन्ट प्रेसिडेन्ट थाहा छैन तपाईँलाई? ल हेर्नुहोस् त, हाम्रो यो अलिकति एजुकेसन होइन, मैले त्यस्तो भन्न खोजेको होइन, नेताहरूको नाम थाहा नहुनुको कारण चाहिँ उनीहरूले काम नगरेर पनि होला सायद।
अब अहिलेसम्म त्यस्तो केही सुनेको छैन, एकताल चेन्ज भएको भनेर चाहिँ सुनेको, नाम पनि सुनेको है।
हो,
अनि तर अब भनौँ न त्यस्तो केही नै छैन त नि, याद पनि कसरी हुने।
ल होइन, ठिकै छ, ठिकै छ। होइन तपाईँलाई जे भयो त्यो रियल कुरा गर्नुभयो होइन।
अब काम गर्नेलाई नै चिनिने हो होइन। ल म तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो ल, यतापट्टि तपाईँलाई केही घुम्न आउनु भएको थियो होला, क्वेसन सोधै सोधै भए साम्पाङ घर साम्पाङ नै
किनकि सबैको आफ्नो इन्डिभिजुअल हुन्छ नि त, त्यसरी मैले कोहीसँग पनि कम्पेयर गर्न मिल्दैन।
हो। तपाईँलाई मनपर्ने व्यक्तित्व हुन्छ नि, अब नेता त नभन्ने, नेताको नाम त अब हामीलाई थाहा छैन भन्नुभयो होइन।
थाहै छैन।
मनपर्ने व्यक्तित्वहरूमा नेपालमा को को कसको नाम लिन चाहनुहुन्छ?
बालेन शाह, हर्क साम्पाङज्यू,
बालेन शाह। अनि हजुर भन्नुहोस्, अरू पनि छन् नि हामीले सम्झना लायकका व्यक्तिहरू।
अब कस्तो मतलब लाइक के भन्ने के, अब अलि रिसेन्टली चाहिँ उहाँ दुईजना
बिजुलीको
ए के अरे नामै बिर्सिरहेको,
भन्नुहोस् न, भन्नुहोस्, सम्झेर भन्नुहोस्।
बिजुलीको को को हुनु,
कृषि औजार कारखाना चलाउँदै हुनुहुन्छ आफ्नो किताब बेचेर, सन्दुक रहित आँखाको उपचार गर्दै हुनुहुन्छ, आफ्नो आत्मवृत्तान्त किताब बेचेर कुलमान घिसिङ बिजुलीको होइन विद्युतको एउटा उनै भयो।
सन्दुक रुइत उहाँ पनि हुनुहुन्छ है, हुन्छ। अनि कुलमान हजुर हजुर,
अनि अर्को अहिले रिसेन्ट त्यो खाने पनि हो।
अनि उहाँ हुनुहुन्न होइन, त्यही भएर लोड सेडिङ भइरहेको छ कि नेपालमा।
अनि अर्को आफ्नो लाइफको आत्मवृत्तान्तलाई बेचेर नेपाल सरकारको कृषि औजार कारखाना चलाइदिँदै हुनुहुन्छ, जो धरानमा पनि आउनु भएको थियो, चिन्नुहुन्छ उहाँलाई? डाक्टर मा
ए महावीर पुन, हजुर।
यति त सम्झना लायकको छ नि होइन, नेताहरू चाहिँ सम्झन चाहनुहुन्न।
अच्छा,
ल तपाईँको नाम भनिदिनुहोस् न।
हस्, मेरो नाम कृति सापकोटा।
हजुर, अहिले ब्याचलर पढ्दै हुनुहुन्छ हात्तीसारमा, न्युट्रिसन है।
हजुर हजुर हजुर,
ल तपाईँलाई शुभकामना। तपाईँको नाम भनिदिनुहोस्, तपाईँहरूको नि सरसर्ती।
मेरो प्रेरणा चोङबाङ लिम्बू।
हजुर, तपाईँको
सृजिका थापा।
हजुरको नाम?
मेरो स्वस्ति लिम्बू।
ल हस् है, यसरी आएर कुरा राखिदिनु भयो, धन्यवाद। हामी त यसरी श्रमदान गर्छौँ धरानमा है। हस् हस्, धन्यवाद। ल यसरी हात्तीसार कलेज पढ्ने।
पालि चाहिँ प्रेसिडेन्ट र प्राइम मिनिस्टरको नाम याद गरेर आउँछ।
हस् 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 हस्। ल अब अफ क्यामेरामा म तपाईँ सिक्किममा बस्नुहुन्छ है,
धेरै धेरै
हजुर
अनि आँखा उपचार गर्न आउनुभयो बुवाको लागि, बिर्तामोडमा छ हस्पिटल, धरान नै आउनुपर्ने एउटा कारण मात्र भनिदिनुहोस् न।
हजुर हजुर। कि त यो अब धरानवासीको हेर्नुहोस् न, यस्तो डरलाग्दो यो दानहरू छ है, एकदमै हजुर।
हजुर,
यस्तो तपाईँहरू सबै गाउँ अब के भन्नु भने योगदान हो तपाईँहरूको, केही आफ्नो के पो ज्यान दिएर हुन्छ कि कस्तो गरी तपाईँले गरेर यो कुरो देख्दाखेरि चाहिँ हजुर हजुर त्यो हजुर त्यो देख्दै गर्दाखेरि चाहिँ आउनु इच्छा भयो।
हो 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 हो, पानी झरी घाम पानी केही नभनिकन होइन। हजुर
हजुर सरलाई झन् विशेष गरी सर आफै क्या खटेको पुरा त्यो झन् पहिला फर्स्टमा त झन् त्यो के पो पानी बनाउँदै गर्दा त्योहरू पुरा हिलो यसरी यो देख्दाखेरि चाहिँ क्या भेट्न इच्छा भएको नि, जान भेट्नु।
हजुर, अनि हजुर देख्दा उहाँ बिहान पानीको हजुर हजुर हो, कसरी यहाँ कहिले आएर चाहिँ प्रत्यक्ष भेटौँ, आफूलाई पनि श्रमदान गरौँ होइन।
हजुर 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 हजुर।
पहिला यसरी श्रमदान कतै गर्नुभएको थियो योभन्दा फर्स्ट टाइम है?
फर्स्ट टाइम हो यो, फर्स्ट टाइम हो मेरो लागि।
कस्तो अनुभव भयो तपाईँलाई?
एकदम खुसी लाग्यो, मैले परदेखि हेर्दै यति रमाइलो लाग्यो कि अरू सबै कुरा मैले यता कामहरू गर्दै गरेको चाहिँ एकदम खुसी लाग्यो।
हो यो त हजुर हो, अब यो त आज अफ टाइम, जस्तै अफ टाइम भन्नाले हाम्रो शनिबार चाहिँ श्रमदान हुन्छ, विशेष गरी ठुलो जमात हुन्छ होइन, धेरै हुन्छ।
हजुर हजुर हजुर
र यो चाहिँ इमर्जेन्सी हामीले यो अब श्रमदाताले बनाएको यो पार्क जुन छ नि आरा धरान, यसलाई जोगाउनु छ होइन, बाढी आउने सिजन छ, त्यो कारण इमर्जेन्सी कलमा हामी यति भएको होइन।
हजुर हजुर हजुर
झन् अब श्रमदानको दिन सोमबारको दिन त हामी हजारौँ हुन्छौँ होइन।
हजुर।
तपाईँले त्यो दिन आउनुभयो भने झन् बृहत रूपमा देख्नुहुन्थ्यो, शनिबारको दिन बस्नुभयो भने।
शनिबार है?
हजुर, स्याटरडे भन्छ नि।
ए हजुर। अब कुनै समयमा
कस्तो तपाईँलाई हर्क साम्पाङज्यू चाहिँ कस्तो लाग्यो त तपाईँले प्रत्यक्ष भेट्दाखेरि कस्तो अनुभव भयो?
अब एकदम सिम्पल पनि हुनुहुँदो रहेछ, एकदम राम्रो हुनुहुँदो रहेछ। अब हेर्नुहोस् न मान्छे नै कस्तो है, नत्र भने आज यस्तो ठुलो औदा हुने मान्छेहरूले त यसरी खटिनुहुन्न नि।
हो,
मेन त उहाँ त कहाँ चौकीमा बसेर अडाउनुहुन्छ, खटाउनु त यो गर त्यो गर यस्तो गर उसो गर, उहाँले त आफै खटेर सबैभन्दा त्यो ठुलो कुरा यो देखेर चाहिँ मजा लागिरहेछ है।
आफै पनि खट्नुहुन्छ। हजुर
र आज यो चाहिँ अब अरू देशले पनि यसो गर्यो भने चाहिँ झन् राम्रो मलाई चाहिँ लाग्यो।
हजुर है, धरान बाहेक अरू ठाउँले पनि होइन।
हजुर अरू ठाउँले पनि हजुर एकदम राम्रो देख्दो रहेछ, राम्रो हुँदो रहेछ भन्ने चाहिँ क्या अब शरीरलाई पनि।
हजुर हजुर, यसरी मिलेर काम गरेको देख्दा होइन।
हजुर हजुर एकदम त्यस्तो चाहिँ मलाई एकदमै मन पऱ्यो।
हजुर हजुर, सिक्किमदेखि आउनुभयो, हजुरको शुभ नाम पनि राखिदिनुहोस्।
मेरो चाहिँ लक्की राई हो, लक्की राई हो।
हजुर, फेरि भन्नु, लक्की राई। हजुर, सिक्किममै उहाँ।
हजुर हजुर सिक्किममा चाहिँ जोरथाङदेखि अलिक पर पिपलेमा चाहिँ।
हजुर ठिकै छ। अब तपाईँ धरानमा आउनुभयो है, धरानमा श्रमदान पनि गर्नुभयो, तपाईँलाई हामी धरानवासीको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद त के भन्नु है, हार्दिक नमन है तपाईँलाई thank
हजुर हुन्छ।
हुन्छ, तपाईँलाई एकदम धन्यवाद।
You, thank you हजुर। हस् हस्। ल यसरी हेर्नुहोस् त, सिक्किमदेखि पनि आइराख्नु भएको छ है। एकदम खुसी व्यक्त गर्नु भइरहेछ। ल यो अफ टाइम, यो अफिस टाइम अफ भएर पनि मेयर साहब फेरि आइराख्नु भएको छ। बिहान पानी झरीमा भिजेर पनि काम गर्नुभएको थियो, हामीले गरेका थियौँ। यो ग्याबिङ वाल बिहान लगाइसकेको हो भने अहिले इभिनिङ टाइम पनि फेरि अफिस टाइम सकेर पनि मेयर साहब आफै खटिनु भइरहेछ। र म पनि यो इभिनिङ वाक गर्ने सिलसिलामा आउँदाखेरि अझै श्रमदान चलिरहेकोले म पनि फेरि श्रमदानमा जोडिँदैछु। हस्त हेर्दै जानु होला, धरानमा यसरी श्रमदान भइरहेछ। ल ठ्याक्कै आरा धरानको मुनिपट्टि हामी छौँ। ल हेर्नुहोस्, हामी यो आरा धरानको मुनि, ल हेर्नुहोस् आरा धरान, यो आरा धरान बचाउनुको निम्ति यो पोहोर लगाइएको जाली संरचना हो भने यसमा अब थप संरचना, यो हामीले थप मात्रै गरेको होइन त यो, हजुर माथिबाट, ल माथिबाट थप गर्नको लागि। ल हेर्नुहोस्, यो बाढी नपसोस् भनेर यो थपको लागि मात्रै लागि परेका छौँ। ल हेर्नुहोस्, यो ठ्याक्कै आरा धरान यहाँदेखि देख्नु भएको छ, आरा धरानको तल्लोपट्टि ठ्याक्कै यो लास्टर लगाएको ग्याबिङ वाल यति दह्रो छ, फेरि यसलाई थप ग्याबिङ वाल लगाएर चाहिँ संरक्षण, दह्रो संरक्षण गरिँदैछ। ल यो अन्तिम, ल हेर्नुहोस् 15 मिनटमा भरिन्छ हजुर। मेयर साहब पनि खाली खुट्टै हिँडिराख्नु भएको छ, एउटा चप्पल चाहिँ लाउनु पर्थ्यो सरले। ल हेर्नुहोस्, चप्पल बिनै हिँडिराख्नु भएको छ मेयरज्यू। ल अब जाली लाग्नु, यो अन्तिम जाली हो आजको। ल हेर्नुहोस्, यो श्रमदान मार्फत चाहिँ यो पार्क जुन आकर्षक पार्क छ, यो पार्कलाई बाढीले क्षति नपुर्याओस् भन्ने उद्देश्यले यो राखेको छ। हराभरा फुलहरू फुली पारीको ग्याबिङ वाल, यो बिहान लगाएको ग्याबिङ वाल उता थियो भने यो पारी पनि अहिले लगाइसकेर फेरि अब यहाँ फेरि सुरु छ यतापट्टि। ल यहाँ बिहारदेखि आउनुहुने साथीहरू पनि उहाँ लाइन लागिराख्नु भएको छ, पारीपट्टि हुनुहुन्छ उहाँहरू। अघि सिक्किमदेखि आउनुभएको दिदीले पनि केही प्रतिक्रिया राखिसक्नु भएको छ भने घुम्न आउनुहुने पर्यटक पनि श्रमदानमा जोडिनुहुन्छ। धरानमा आइसकेपछि एउटा ढुङ्गा त बोक्नै पर्छ भन्ने मान्यता राखेरै कन्फर्म भएर आउनुहुन्छ। ल हेर्नुहोस्, हाम्रो श्रमदाताहरू यसरी पर्फेक्ट हुनुहुन्छ, हरेक तार जाली बुन्नदेखि लिएर हरेक क्षेत्रमा चाहिँ पर्फेक्ट हुनुहुन्छ। र यो मेयर साहबलाई काँडाले घोद्दैन क्या, हाम्रो मेयर साहबज्यूलाई खाली खुट्टै हुनुहुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेछ भन्ने कुरा म अब करोडचोटि पुर्याउँछु। ल अब म ढुङ्गा बोकेर चाहिँ यसमा जालीमा भर्ने तर्फतिर लागेँ हजुरहरू।
को मायाले साह्रो पार्यो झन्, पुरा लाग्छ नि डाँडा पारी
निष्ठुरीको
मायाले साह्रो पार्यो झन्,
साह्रो पार्यो साह्रो पार्यो झन्।
साह्रो पार्यो झन्। तल तर्ने के गरी, फेरि फेरि दुध कोसी सलाल तर्ने के गरी, भित्री मन रोएको देखाउ कसरी, उराटै लाग्छ नि डाँडा पारी वन,
निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
साह्रो पार्यो झन्।
बाजे दिनभरि श्रमदान गर्नुभएको छ होइन?
ल त्यही पनि नाचिराख्नु भएको छ।
अहिले फेरि नाचेको छ।
यहाँनिर चाहिँ अडियो नभएर मैले अडियो कभरेज गरेँ। दर्शक महानुभावहरू माफ गर्नु होला, राम्रो गाउन सकिनँ, गाएको होइन। त्यही पनि हाम्रो काजीमान दाईको फुर्ती देखेर मात्रै मैले गीत गाएको हो, नत्र मलाई गीत गाउन पनि आउँदैन थियो होला होइन। काजीमान दाईले नाच्नु भएको भाकामा मैले न्यायदिएको। धेरै धेरै धन्यवाद यो भिडियो।
ल धन्यवाद
धन्यवाद धन्यवाद।
धन्यवाद।
ल हेर्नुहोस् आजको अब यो आम्मामा झन्नै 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 यो ल यो लाइन चाहिँ हाम्रो के को लाइन भन्नु, यो श्रमदाताहरूको लाइन हो।
खगेन पाट पनि एकदम तारजालीमा चाहिँ अब पिएचडी नै गर्नुभयो हाम्रो खगेन पाटले पनि। खगेन पाट तारजालीमा त अब डिग्री होइन पिएचडी नै है। कामले काम सिकाए। ल हेर्नुहोस् यहाँ हाम्रो श्रमदाताज्यूहरू बिस्तारै बिस्तारै आउट।
सन्तोषजीको कति छ यसपालि? आज कति हुन्छ डान्स?
आज एक घन्टा
एक घन्टा। हाम्रो सन्तोषजीको छ है यहाँनिर एक घन्टा जति नाच्नुपर्छ भन्ने, जानु पाइँदैन फेरि, नाच्नु पनि श्रमदान नै हो।
ल सुरु हो, अब सुरु हो। ल हेर्नुहोस् यत्रो यत्रो ढुङ्गा एक्लैले बोकेर ल्याउनुहुन्छ हाम्रो भाइ। आम्मामामामा है, गाह्रो छ गाह्रो। ल मेयर साहबको माइकमा तार जोडियो, मेयर साहब खाली खुट्टै हुनुहुन्छ अनि कहाँ हुन्छ यसरी। ल हेर्नुहोस् यहाँ, ल
सबैले सहयोग गरागर गर्ने हो एक अर्काप्रति। र चाहिँ यसरी चाहिँ हामीले यो सार्वजनिक सम्पत्ति संरक्षण गर्नु, हामीले बनाउनु त बनायौँ, भट्काइदियो, के मजा भयो होइन? त्यसले गर्दा बनाइसकेपछि यसलाई बचाउनु पनि सक्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबैजना जुटिरहनुपर्छ। अब यति मात्रै जुटेर हुन्छ त भनेर के को हुन्छ? अब भदौ साउन भदौ असारतिर होइन थुप्रै डल्लै छ, यहाँ बाढीसँग फाइट पर्नुपर्छ होइन? डोङ डोङ आइरहेको छ, कस्तो आइरहेको छ अरे? डाङ डाङ होइन, डोङ डोङ गर्दै आउँछ क्या। ठुल्ठुलो ढुङ्गा पल्टाएको नि बाढीले, त्यतिखेर हामी ढुङ्गा बोकिराखेको हुन्छौँ यहाँ। यस्तो हो यो छाडामा। मैले सोध्दैछु, म तपाईँलाई ठ्याक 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 भनिदिइहाल्छु। अनि त्यहाँ पनि तपाईँको चाहिँ जाली लाउँछौँ त्यसरी है। आम्मामा काम नाथे त यो भाइ कता कता गयो, दिल्ली कता गयो? साथीहरू हाँस उठ्छ मलाई होइन। मसिनो मसिनो भाइहरू पनि एनर्जेटिक, यता आउनु त, यता आऊ, यता आउनु, तिमी पनि यता आऊ भाइ, यो भाइहरू होइन, बलियो बलियो केटाहरू होइन, ट्याक्कसँगले भर्खरको। खोइ कता गयो दिल्ली? ए छैन होइन। अर्को भाइ खोइ गइसक्यो खोइ, यता ए यस्तो केटाहरू, यस्तो केटाहरू होइन, हो यस्तो केटाहरू यता बस्नु, यहाँ यहाँ हो, यहाँ हो होइन। यो भाइहरूको लागि पनि ताली बजाउँ न हामीले कहिलेकाहीँ त होइन। कति ज्येष्ठ नागरिकको लागि मात्रै बजाउनु होइन, काजीमान दाईको लागि मात्रै कति बजाउनु होइन, यङ श्रमदाताहरूको लागि पनि बजाउँ न ताली होइन र? हो है। यो उमेरको भाइहरू प्राय क्यारम बोर्ड खेलिरहेको हुन्छ, टोकिरहेको हुन्छ, औँला चाहिँ ठुलो हुँदो तर है। यो भान्जाहरूको चाहिँ त्यस्तो खतरा छ क्या होइन। के अरे थ्री पिस भन्दै रहेछ, सिक्स प्याक निस्किराखेको हुन्छ होइन। किन हाँस्छौ मरिमरि? नहाँस धेरै होइन, थ्री पिस भन्दै रहेछ, I mean like six pack भइराखेको होइन। हो यो खालको युवा हुनुपर्छ। सबैजनालाई धन्यवाद छ, विशेष चाहिँ अब यङ्गेस्ट हाम्रो भाइहरूलाई, बहिनीहरूलाई मैले धन्यवाद दिएको छु, भान्जीहरूलाई आज चाहिँ उहाँहरूको लागि। र यसरी हामीले काम गर्दाखेरि एउटा ऊ लाग्छ क्या मलाई सम्झिँदा नि, यहाँ त कति गरियो गरियो काम त यसो सम्झिँदाखेरि त आम्मामामामामामा है। लेखेको भए यत्रो ठुलो ठेली हुन्थ्यो, कत्रो हुन्थ्यो, यत्रो, उता तलदेखि फेरि यहाँ म उबेकदेखि भन्दै होला। भेट्छौँ है ठकुरी खोलामा 7 बजीको समयमा। धन्यवाद। रेलवेदेखि उँधो हो क्या ठकुरी खोला चाहिँ फेरि। Thank you. ल ल अब आफ्नो आफ्नो घरतिर लागौँ बिस्तारै है। ल ल तपाईँ पनि बिस्तारै जानु। ल।
ल आजको यो श्रमदान पछिको यो सानो ब्रिफिङ पनि सकेर फेरि अब हामी आफ्नो घरतर्फ लाग्दैछौँ। ल अब भाइहरू ठिकै लाग्यो नि होइन? अब एन्डिङ पनि अब यी श्रमदान भएपछि चाहिँ अन्तिममा यसरी धन्यवाद पनि दिनुहुन्छ हाम्रो मेयर साहबले है। आज धरानै बस्ने भाइहरू? ए ल अब यहाँ तल चौतारीमा गएर एकछिन म्युजिक पनि बज्न सक्छ, जाउँ है अब। ल जाउँ ल। ल आज अब हामी अब यहाँबाट फर्केर चाहिँ अब लाग्दैछौँ घरतिर। अब चौतारीमा बा एकछिन नृत्य पनि हुन्छ कि हाम्रो सन्तोषजीले म्युजिक बजाएर। ल जेठा पारा मिलेन, पारा मिलेन, ए जेठा पारा मिलेन। ल यसरी रमाई रमाई चाहिँ श्रमदान सकेपछि चाहिँ श्रमदाताहरू चाहिँ अब आफ्नो घर लाग्दै हुनुहुन्छ। हेर्नुहोस् धरानमा श्रमदान यसरी भइरहेछ, धरानमा श्रमदान यसरी भइरहेछ। ल हेर्नुहोस् श्रमदान पछिको रमाइलो यो। ल फेरि मेयर साहबले